दर्शकवृन्द, स्वागत छ तपाईँलाई इजी टकमा। इजी टकमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने कार्यक्रम हाम्रो इजी टक हो र आज हामीले यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले देश बुझ्नुभएको छ, जसले जनता बुझ्नुभएको छ, जसले कर्णाली बुझ्नुभएको छ, जसले देशको लागि केही गर्छु भनेर केही अभियानहरू पनि चलाउनु भएको छ, जो आफैमा एकदम बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ रास्वपा केन्द्रीय मानव विकास प्रवर्धन विभागका उपप्रमुख हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्कार।
सर, हजुरले राजनीतिमा यति भयो हजुर लाग्नु भएको, यो राजनीतिमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो सर?
मैले खास गरी यहाँले सोधे जस्तै कुनै पनि कुराको प्रेरणाको स्रोत हुन्छ। राजनीतिमा पनि म पारिवारिक रूपमै राजनीतिको स्रोत मेरो हजुरबुवा, मेरो बुवाको पृष्ठभूमि नेपालको राजनीतिक इतिहासमा 2007 सालको क्रान्ति होस्, चाहे 46 सालको प्रजातन्त्रको पुनर्स्थापना होस्, त्यस बेलादेखि नै मेरो परिवार राजनीतिमा अत्यन्तै सक्रिय र होमिएको कारणले गर्दाखेरि पनि म बाल्यकालदेखि नै त्यसमै त्यो राजनीतिक परिवारमै हुर्किएको कारणले गर्दाखेरि राजनीतिक संस्कारका कुरा होइन, अनि त्यसपछि गएर मैले गर्नुपर्ने योगदानका कुरा, मेरो आफ्नो जिम्मेवारी के हो एउटा नेपाली नागरिक भएर भन्ने कुरा, ती कुराले मलाई सधैँभरि छोइराख्यो। र खास गरी नेपालको राष्ट्रिय राजनीतिमा पछि अलिकति बुझ्ने भइसकेपछि, राजनीति के हो भन्ने सन्दर्भमा बुझ्ने भइसकेपछि सल्यान जिल्लाकै एउटा प्रतिष्ठित मरिचमान सिंह श्रेष्ठ जो प्रधानमन्त्री हुनुभयो, नेपालको इतिहासमा राम्रो छवि भएको प्रधानमन्त्रीमध्ये पर्नुहुन्छ, उहाँबाट मैले धेरै कुराहरू सिक्ने अवसर पाएको छु।
हजुरले राजनीति सिक्ने अवसर त अरू दल अरू पार्टीहरूलाई हेरेर पाउनुभयो होला, तर रास्वपा नै किन हजुरले चुज गर्नुभयो त?
एकदम एकदम अत्यन्त राम्रो क्वेसन छ यो। खास गरी के हो भने नेपालको राजनीतिक इतिहासमा 36 वर्षदेखि 46 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि हेऱ्यौँ भने 36 वर्षदेखि अन्य पार्टीहरू स्थापना हुँदै हुँदै आउँदाखेरि 52 सालमा माओवादीले एउटा सशस्त्र विद्रोहको उद्घोष गर्यो। खास गरी त्यति बेलामा पनि के थियो भने भ्रष्टाचारका कुराहरू, लैङ्गिक समानताका कुराहरू, वर्गीय चरित्रका कुराहरू उठान गरेर पार्टी आएको थियो। र त्यति मात्रै होइन, त्यो पार्टीले पनि 2064मा शान्तिपूर्ण अवतरण भइसकेपछि पनि उसले जे गर्नुपर्ने थियो त्यो गरेन। र राजनीतिमा के हुन्छ भने सामाजिक विकासमा एउटाले गर्न सकेन भने स्वतस्फूर्त रूपमा अर्को एउटा पार्टी राजनीतिक शक्ति स्थापना हुन्छ। त्यसै सन्दर्भमा हामीले गएको 2079मा यो अहिलेका पुराना पार्टीहरूले गरिरहेका क्रियाकलापप्रति नागरिकहरू अत्यन्त रुष्ट, नागरिकहरूलाई अत्यन्त पीडा छटपटाहटमा र प्रत्येक वर्ष दसौँ लाखौँ चाहिँ युवाहरू देश छोडेर बाहिर गइरहेको अवस्था परिस्थिति देखिसकेपछि हामी केही साथीहरू मिलेर आदरणीय रवि लामिछानेको नेतृत्वमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर अनि हामी प्रतिनिधि सभामा होमिएरै र राष्ट्रिय राजनीतिमा चौथो पार्टीको रूपमा स्थापना भयो।
रास्वपा स्थापना हुँदै गर्दाखेरि अरू राजनीतिक दलका मान्छेहरू या बुझ्ने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने यो अपरिपक्व अलिक काँचो पार्टी हो भनेर भन्नुहुन्छ। यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
होइन, ठिक छ। यो काँचो पार्टी भन्ने चाहिँ अब यो के छ भने आलोचना गर्ने कुरा सामान्य कुरा हुन्छ, त्यसलाई चाहिँ हामीले कहिलेकाहीँ त्यसलाई लर्निङको रूपमा पनि लिनुपर्छ। तर आलो काँचो पार्टी होइन, यहाँ के छ राजनीतिक संस्कार भएका हामी जस्तो मान्छे बस्छ। नेपालको संरचना त सामाजिक संरचना कस्तो छ, एकजनाले कमाउने पाँचजनाले खाने, यो त हामीले चेन्ज गर्न सकिरहेको छैनौँ, चेन्ज हुन्छ एक दिन।
हजुर।
तर के हो भने एकजनाले त्यो 35,000मा उसले कसरी जीवन धान्छ, धान्न सक्दैन। उसलाई नियुक्ति दिँदाखेरि त्यति दिन्छु भनेको छ, ऊ राजी खुसी भएर बस्यो। त्यसको अर्थ के हो भने त्यो भित्री अर्थ मनसाय के हो, तँलाई 35,000 दिन्छौ तैँले जागिर खा, तर भित्रभित्र लुटेर खा। किनभने उसको मानवीयता हेर्नुपर्छ पर्दैन, कर्मचारीको पनि हेर्नुपर्छ। आज सचिवले धङधङ्गी गरेर चाहिँ करोडौँ रुपियाँ चाहिँ कमाएर बस्ने, हामी के भनेका छौँ भने 46 सालभन्दा पछाडि एउटा टाइमलाइन बनाएका छौँ, त्योभन्दा पहिलेका पनि हेर्न सकिन्छ। 46 सालभन्दा पछाडि आएका राजनीतिक कर्मीहरू, उच्च दर्जाका प्रहरीहरू, होइन, आर्मीहरू, सचिवहरू लगायतको सम्पूर्ण कुराहरूको यिनीहरूको स्रोत के हो? आज हामीले भ्रष्टाचार चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग राखेका छौँ भ्रष्टाचार हेर्नुलाई, यसले के गरिरहेको छ? अरू चाहिँ यिनीहरूलाई चाहिँ काम कारबाही गर्दाखेरि पैसालाई यिनले मिसयुज गरे कि युज गरे के गरिरहेछ? महालेखा परीक्षकको कार्यालय राखेका छौँ, यसले के गरिरहेको छ? राजस्वमा चाहिँ राजस्व अनुसन्धान कार्यालय विभागहरू केन्द्रहरू राखिरहेका छौँ, यसले के गरिरहेको छ? हामी यसको पनि अब अध्ययन गर्छौँ।
त्यस कारण सामान्य एउटा गुजारा गर्ने मान्छेलाई हामी दिउँ न, एउटा खरदारलाई 1 लाख रुपियाँ दिउँ न। आज हामी सरकारले प्राप्त गर्ने जुन राजस्व प्राप्त गर्ने क्षेत्र छन् त्यहाँ एकदम लुपहोल छन्, धेरै प्वाल परेका छन्, छिद्रहरू छन्, त्यहाँबाट बगिरहेको छ। एउटा क्षेत्रमा तपाईँको एउटा अफिसमा बस्ने कर्मचारीले चाहिँ नि मोज गरेर बसिरहेको हुन्छ, अर्को अफिसमा बस्ने कर्मचारीले सामान्य सुविधा पनि पाएको हुँदैन। यो खालको अवस्था छ। कर्मचारी तन्त्रभित्र पनि हामीले कर्मचारीलाई त हामीले काममा लगाउने हो, पैसा दिने हो, भोलि चाहिँ हायर एन्ड फायर गर्ने हो, त्यो खालको व्यवस्थापन गर्नुपर्छ। तपाईँले हेर्नुभयो भने अहिलेको लोकसेवा आयोगले गरिरहेका क्रियाकलापहरू, कर्मचारीहरूले गरिरहेका क्रियाकलापहरू, यिनीहरूका सङ्गठन भातृ सङ्गठनहरू बनाएर बसिरहेका छन्। कर्मचारीले भातृ सङ्गठन बनाउन मिल्छ? यो देश, यो जनता सधैँ पनि पिल्छिरहने हो। मैले अघि पनि भनेको थिएँ, एउटा जनता जन्मियो भने कति वर्ष बाँच्छ? 70 वर्ष बाँच्दा धेरै जनताहरूलाई म किन जन्मेँ, मैले के गर्नुपर्छ, मैले पाइरहेको सुविधा ठिक छ कि छैन, मैले सरकारबाट के पाउनुपर्छ भन्ने पनि थाहा छैन। हो ती दिनहीन ती जनताहरूको पार्टी पनि हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यस कारणले कानुनले नै त्यस्तो बनाइएको छ जहाँ तिमीहरूले लुटेर खाऊ, यातायातमा जानुहोस् लुटेर खाऊ, होइन, नेपालका धेरै विकासी अड्डाहरूमा जानु लुटेर खाऊ। त्यस कारणले कर्मचारीलाई पनि तलब टन्नै दिउँ, काममा लगाउँ, गर्दैन भने फायर गरौँ। त्यो खालको व्यवस्था त राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, भोलि गर्छ, पर्सि गर्छ, आइसकेपछि गर्छ। यसमा कुनै जनताले कुनै चाहिँ ऊ मान्दै नमाने हुन्छ। कस्तो फिल हुनु पर्यो भने जनताले फिल गर्नेछन् भने एउटा हामीले सपना छ त्यसलाई विपनामा उतार्नेछौँ। ती कस्तो मान्नेछन् भने यो पार्टी हाम्रो पार्टी रहेछ, आजसम्मको पार्टीले यो गरेका थिएनन्, यो राजनीतिक दललाई हाम्रो अभिभावक भयो भन्ने खालको बनाउने एउटा चाहिँ अभियानमा छौँ
हामी सरकारी कर्मचारी हुनु भनेको देशको सेवा गर्ने ठाउँ हो, यहाँ जनताको सेवा गर्न आएका हौँ हामी भन्ने भावनासहित काम गर्ने वातावरण चाहिँ सिर्जना नभएको अहिलेसम्म।
अब सुरुमा कागजमा छ एउटा इमान्दार कर्मचारी, तपाईँले म भनौँ एउटा इमान्दार कर्मचारी आज नियुक्ति बुझ्छ, सरकारको शपथ लिन्छ, अनि उसले के सोध्छ भने म यस्तो राम्रो बनाउँछु, किनभने आजसम्म मैले पढेको छु नि। एउटा एमए पास गरेको मान्छे खरदार त एसएलसी पास गरेको योग्यता हो नि, तर एमए पास गरेको मान्छे त्यही पनि केमिस्ट्रीमा एमए पास गरेको मान्छे खरदार भएर लक्ष्य नाम निकालेर पुग्यो। उसले के सोचेको छ? अथवा चाहिँ नि प्रशासनमा होला, अथवा चाहिँ नि अरू सामाजिक विषयमा होला, अर्थशास्त्रमा गरेको मान्छे खरदार भएर उसले अब म चाहिँ यो गर्छु भनेर गएको हुन्छ। तर त्यहाँभित्रको एउटा जन्जाल कस्तो छ, कुनै पार्टीका सङ्गठनमा नबसेर उसको चाहिँ कामै नहुने, अनि पार्टीको सङ्गठनमा नबसेर उसको चाहिँ बढुवै नहुने, पार्टीको सङ्गठनमा नबसेर उसले चाहिँ राम्रो ठाउँ अवसरै नपाउने, होइन? यहाँ के छ भने अनि बिस्तारै बिस्तारै उसले के गर्छ, आफूलाई आफ्नो पहिलेका निष्ठा, इमान्दारिता, इन्टिग्रिटी सम्पूर्ण भुल्छ। अनि त्यो लास्टमा के हुन्छ, भ्रष्टाचारी बन्छ। एउटा भ्रष्टाचारी बनाउने अभियान पनि छ त्यहाँभित्र। र एउटा के गर्छ भने ठिकै छ, चलिरहेछ मेरो, अब घरमा श्रीमतीले गाली गरे पनि, बुवा आमाहरू बिरामी भए पनि, बच्चा बच्चीले हल्लाखल्ला गरे पनि उसले ठिकै छ मेरो 35-40 हजारमा चलेकै छ जीवन, यस्तै गुजारा गरिरहेको छु, जीवनमा के लानु छ र भनेर चुपचुप लागेर काम गरिरहेको छ। अन्तिममा रिटायर भएको भोलिपल्ट एक्सपायर हुन्छ। भनेको उसमा जीवनमा कहिले पनि खुसी भएन, सुखी भएन। भने हामीले कस्तो खालको समाज निर्माण गरिरहेका छौँ? यदि दिने हो भने फुल फ्लेजमा दिउँ न, काम दिउँ, माम दिउँ, दाम दिउँ, सम्पूर्ण कुरा दियौँ भने ऊ खुसी भएर यो देशमा म जनताको सेवामा आएको छु भन्ने त हुन्छ नि। त्यस कारणले यो खालको परिस्थिति पनि हामीले देखिरहेका हुनाले एकदम सूक्ष्म अध्ययन गरेका छौँ। हामीलाई यहाँ कुनै if but भन्ने छैन, सम्पूर्ण कुरा चाहिँ सूक्ष्म अध्ययन गरेका हुनाले कहाँदेखि सुरुवात गरेर कहाँनिर अन्त्य गर्नुपर्छ हामीलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छ, व्यक्तिगत रूपमा मलाई पनि थाहा छ। हामी त्यो अभियानमा छौँ।
पार्टीमा आबद्ध भइएन भने, कुनै न कुनै पार्टीमा आबद्ध भइएन भने यहाँनिर हाम्रो देशमा यतिसम्म पनि छ कि तपाईँको कुनै ठाउँमा तपाईँ एक्सिडेन्ट भएर लडिरहनु भएको छ, तर त्यहाँ पनि पार्टी हेरिन्छ कि अर्को पार्टीको मान्छेले तपाईँलाई नउठाउन पनि सक्छ। त्यतिसम्म चाहिँ पार्टी हाबी छ हाम्रो देशमा, मानवता छैन। तर कुन पार्टीको मान्छे हो त्यो पार्टीको, ए यो त फलानु पार्टीको मान्छेलाई नउठाउँ भन्नेसम्म पनि, त्यतिसम्म पनि सोच छ कि।
एकदम छ, त्यो कुराको अन्त्य हुनुपर्छ। राजनीति बिहान तपाईँ बिहान
दाजुभाइ बिच पनि बोलचाल हुँदैन,
हो, तपाईँ बिहान उठेदेखि बेलुका सुत्दासम्म राजनीति, तपाईँको राजनीतिक विचार, तपाईँको राजनीतिक एउटा सद्भाव, तपाईँको राजनीतिक दृष्टिकोण तपाईँमा चलिराखेको हुन्छ। तर त्यो के हुनुपर्छ भने इमान्दारी हुनुपर्छ। इमान्दारिता देखियो भने बल्ल त्यो राजनीतिले एउटा नेतृत्व गर्न सक्यो भने त्यो सङ्गठन, त्यो संस्था, त्यो संरचनालाई परिवर्तन गर्न सक्छ भन्ने छ। अब तपाईँले भनेको कुरामा म जाउँ। हामी कहाँ के छ भने त्यो सन्दर्भ यो घर परिवारमा पनि एकले अर्कालाई पार्टी फरक छ भने गाली गलौज गर्ने, बोलचाल नहुने, एउटा काममा अर्कोले सपोर्टै नगर्ने, त्यो पार्टी विवाह व्रतबन्ध भोज भते संस्कार, नेपाली समाजका संस्कार त्यो संस्कारमै नजाने, यो खालको अवस्थाबाट चिर्नको लागि पहिले त चेतनै आउनु पर्यो।
बोलचाल हुँदैन, सपोर्ट हो नजाने। हजुर।
त्यो चेतनाले गर्दाखेरि यो ठिक होइन, यो ठिक हो भन्ने खालको त के बेठिक हो के ठिक हो भन्ने त हुनु पर्यो नि त। त्यस कारणले पनि सम्पूर्ण ठाउँमा राजनीतिक एउटा चाहिँ ऊ छ, त्यसको खालको कुराहरूलाई मेटाउनुको लागि पनि हामी तत्पर छौँ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो तपाईँको रेडियो मार्फत, यो चाहिँ टेलिभिजन मार्फत हामी के पनि सेयर गर्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले खास के बुझिरहेछ भने नेपालमा विभिन्न पार्टीका सदस्य हुन सक्छन्, तर त्योभन्दा बढी न्युट्रल मान्छे, स्वतन्त्र मान्छे छन् है यहाँ, ती स्वतन्त्र मान्छे पनि हामी कहाँ आउनुपर्छ। मान्नुहोस् तपाईँ कुनै क्षेत्रको विज्ञ हो, तपाईँलाई हामीले चिनेका छौँ, तपाईँको सामाजिक प्रतिष्ठा चिनेका छौँ, तपाईँको काम देखेका छौँ। कुनै दिन मैले तपाईँलाई हाम्रो पार्टीले तपाईँको क्षमता अनुसारको कामको लागि नियुक्त गरेँ, तपाईँलाई थाहै छैन र तपाईँलाई मैले एकपटक सोधेँ, तपाईँलाई चाहिँ हामीले यहाँ नियुक्त गर्दैछौँ, तपाईँले समय दिनु सक्नुहुन्छ भने चाहिँ एक्ज्याक्टली तपाईँले आफ्नो क्षेत्रमा विज्ञताको कारणले आउनुहुन्छ। आइसकेपछि तपाईँले योगदान दिनुहुन्छ नि, तपाईँ पार्टीको, हाम्रो पार्टीको कार्यकर्ता भएर होइन, तपाईँको विज्ञताको कारणले। अनि तपाईँले जीवनभर राष्ट्रिय स्वतन्त्र पार्टी सम्झिनुहुन्छ, तपाईँको परिवारले सधैँ सम्झिन्छ। त्यस्तो खालको एउटा राजनीतिक संस्कार विकास गर्दैछौँ हामी। हामी पार्टीको सदस्य भएको मान्छेलाई फ्याट्टै ल्याएर चाहिँ यहाँ राख्नुपर्छ, नियुक्ति दिनुपर्छ भन्ने पक्षमै छैन। हाम्रो त्यो इन्ट्रेस्ट पनि छैन, नीति पनि छैन, सिद्धान्त पनि होइन, उद्देश्य पनि होइन। त्यस कारणले न्युट्रल मान्छे, जो स्वतन्त्र मान्छे छन्, जसले समाजमा अहिले पनि हामीलाई पार्टीको साथीहरूले त दिनुहुन्छ सुझाव, त्यो न्युट्रल एउटा पक्ष छ, त्यसले हामीलाई सुझाव दिइराखेको छ, तपाईँहरूले पार्टीलाई यसरी बनाउनुहोस् है, यद्यपि हाम्रो पार्टीको सदस्य होइन, भोट पनि हामीलाई दिन्छ दिन्छ थाहा छैन, तर गर्नुहोस् है भनेपछि पक्कै त्यसले हामीलाई राम्रो कुरा सिकाइरहेको छ भने त हाम्रै हो नि त। हो त्यो न्युट्रल मुभमेन्टलाई बरु पार्टीका सदस्य कम हुन हामीलाई केही छैन, तर त्यो न्युट्रल मासलाई हामी चाहिँ सद्भाव गर्छौँ, अन्यलाई पनि गर्छौँ सबैलाई, तर त्यो न्युट्रल मासलाई चाहिँ हामी हाम्रो बनाउनुपर्छ भन्ने ध्यान छौँ।
अब सर अन्त्यमा जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ कि?
धन्यवाद। अब यसमा कस्तो छ भने जनताहरूले पहिलो कुरा त विश्वास ठुलो कुरा हो। हामीले विश्वास गरेन भने त्यो कुरा केही पनि कहीँ पनि टिक्दैन। पहिलो कुरा विश्वास, विश्वास गर्ने आधारहरू छन् हामीसँग। हाम्रो विधान पढ्नुहोस्, बाचापत्रहरू पढ्नुहोस्। म आफै प्रतिनिधि सभाको उम्मेदवार हुँदाखेरि जिल्लामा मैले गरेका बाचाहरू मेरो जिल्लावासीले पनि पढ्नुहोस्, नेपालभरिकैले हाम्रा बाचापत्रहरू पढ्नुहोस्, हामीले उठाएका इस्युहरू के छन् त्यो हेर्नुहोस्। हामीलाई फेरि हामीले गरेका सबै कुराहरूमा चाहिँ मान्नैपर्छ भन्ने छैन, हामीलाई कङ्क्रिट सुझाव पनि दिनुहोस्। सुझाव दिँदाखेरि हामीलाई अप्ठ्यारो मान्नु पर्दैन, कतै हामीलाई चाहिँ नराम्रो पो मान्छन् कि भोलि तपाईँहरूको नगिज नहुन पनि सक्छु कि, त्यो होइन। तपाईँ त स्वतन्त्र हुनुहोस्। हामीले के भनेका छौँ भने हाम्रो जनप्रतिनिधित्वमा स्थानीय चुनावमा मानौ हामीले उम्मेदवार उठायौँ, उम्मेदवारले जित्यो भने जित्यो र शपथ लिएको दिनमा हाम्रो पार्टीबाट राजीनामा दिन्छ। हाम्रो विधान त्यो छ। धेरैलाई थाहा छैन यो कुरा, पढ्नुहोस्, किनभने उसले स्वतन्त्र भएर काम गर्न पाओस्। पार्टीले भनेका पनि मानोस्। कहिलेकाहीँ पार्टीले कुनै कुरामा व्हिप जारी गर्न सक्छ, त्यो नगरपालिकाको मेयरलाई मन नपर्न सक्छ, हाम्रो मेयरलाई। त्यस कारणले ऊ स्वतन्त्र भएर काम गर्नुहोस्। अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा हाम्रो वडा अध्यक्ष जित्नु भएको छ होइन, उहाँले पार्टीबाट राजीनामा दिनुभएको छ, आफ्नो कार्यकालभरि राजीनामा दिनुहुन्छ, पछि आएर जोडिनुहुन्छ। त्यस कारणले हाम्रो त त्यो विधान चरित्र नै फरक छ, अरू पार्टी जस्तो हामी छँदै छैनौँ। त्यस कारणले जनतालाई पहिलो कुरा विश्वास गर्नुहोस्, हाम्रा बाचापत्रहरू हाम्रा कुराहरू अध्ययन गर्नुहोस्। अर्को कुरा त्यहाँभित्र पनि के छ भने सूचक, कुनै पनि पक्षलाई राम्रो मान्ने र नराम्रो मान्ने त्यहाँ सूचकहरू छन्, त्यो सूचकहरू अध्ययन गर्नुहोस्। हामीले भ्रष्टाचारको कुराहरू उठाइराखेका छौँ प्रत्येक दिन। हामीले के पनि भनिराखेका छौँ भने कहाँ के कस्ता खालका अवस्थाहरू छन्, ती अवस्थाहरूमा तपाईँहरूका दिनानुदिनका समस्याहरू हामीलाई भन्नुहोस्। हामी अस्ति भिजिट भिसामा सरकारले सचिवहरू मन्त्रालयका मन्त्रीहरू मिलेर चाहिँ जनताहरू बेचिराखेका छन्, दुःख पाइरहेका छन्, त्यहाँ हामीलाई आवाज उठाउनुहोस्। हामी 2000 भन्दा बढी चाहिँ हामीसँग कलेक्सन भइसकेको छ होइन। त्यस कारण हामी जनताको पार्टी भएको हुनाले जनताले विश्वास पहिलो कुरा गर्नुहोस्। अर्को कुरा चाहिँ नागरिकहरू, नेपाली नागरिकहरूले आफ्ना भाइ छोराहरू सन्ततिहरूलाई विदेशमा भएकाहरूसँग कुरा गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका यी यी कुराहरू चाहिँ कमजोरी छन् भनेर हामीलाई घचघच्याउनुहोस्। सबै कुराहरू मानिराख्नु पर्दैन, किनभने तपाईँहरू पनि स्वतन्त्र हो, तपाईँहरूले सबै कुरा हाम्रो मान्नुपर्छ भन्ने छैन। हामीलाई घचघच्याउनुहोस्, हामीलाई भन्नुहोस्, अनि हामी बिस्तारै बिस्तारै त्यसलाई चाहिँ परिवर्तन गर्दै जान्छौँ, ढाल्दै जान्छौँ। र के हुन्छ भने विश्वको राजनीतिमा अहिलेसम्म हामीले हेऱ्यौँ भने ग्रिकको सभ्यतादेखि आइसके अहिलेसम्म ग्रिकको सभ्यता छैन नि त। बिस्तारै बिस्तारै लोप हुँदै जान्छ। राम्रो गर्दै जाने हो, नराम्रो गर्दै जानेलाई चाहिँ जुन कुनै पक्षलाई जनताले भुल्दै जान्छ, नयाँ आउँदै जान्छ, स्थापित हुन्छ। त्यस कारणले हामीलाई कम्तीमा पनि एक दशकको कुराहरू चाहिँ पार्टमा हामीलाई हेर्नुहोस् त, विश्लेषण गर्नुहोस्।
एक दशक हेरिदिनुहोस्, त्यसपछि हामीले फेरि त्यसलाई चाहिँ रेटिफाई गर्दै, परिवर्तन गर्दै, त्यसलाई चाहिँ सुधार गर्दै जान्छौँ। त्यस कारणले जनताले पहिलो कुरा विश्वास गर्नुहोस्, आशा गर्नुहोस्, भरोसा राख्नुहोस्। अभिभावक हौँ हामी, राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूको अभिभावक बन्न चाहन्छ, वैकल्पिक शक्तिको रूपमा स्थापित हुन चाहन्छ र राष्ट्रिय नेपालको राष्ट्रिय राजनीतिमा एउटा कोसे ढुङ्गा निर्माण गर्न चाहन्छ। हामीले भनिरहेका छौँ, यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, पार्टी मात्रै होइन। तपाईँले अघि भन्नुभयो प्रत्येक दिन छिनमा चाहिँ पार्टीका कुरा आउँछ, लास्टमा पार्टी मात्रै होइन, यो सामाजिक अभियान हो जसले संस्कार निर्माण गर्छ, पछि गएर त्यो संस्कृति बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो एउटा अभियान हो। त्यस कारण जनताले यसरी लिनुहोस् भन्ने चाहन्छु।
सर, हजुरको अमूल्य समय दिनुभएकोमा धन्यवाद सर।
यहाँहरूलाई पनि एकदम धन्यवाद र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई पनि हाम्रो यो कुराहरू चाहिँ सुनिदिनु भयो, मनन गरिदिनु भयो, व्यवहारमा तपाईँहरूले पनि उतार्नुहोस् भनेर चाहिँ उहाँहरूलाई पनि सल्लाह सुझावदेखि र तपाईँहरूको टिमलाई पनि, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, छुट्टिन्छ सर।
हस्।